नमस्ते, welcome to Millennium Trade Incorporation. So सधैँ चाहिँ नेप्से अपडेट, सेक्टर अपडेट अनि सानो गोल्ड र सिल्भरको पनि अपडेट लिएर आएको छु। सो नेप्सेको लास्ट डेको रिभ्यू चाहिँ त्यही हो, 14 नोभेम्बरको कारोबार भएको छ। सो टप पर्फर्मेन्स सप्तकोशी, टप टर्नओभर राधीहरू रहेको छ अनि यता हाइएस्ट टर्नओभरको स्टकहरू यता छ है। के टिटिएल पनि एकदम राम्रो गएको छ। सो आवरलीबाट सुरु गरौँ है त। सो आवरलीमा चाहिँ यता यो ड्रागन फ्लाई टाइपको दोजी बनाएको छ हैन। अब यसले बुलिस कन्टिन्युएसन नै भन्छ, तर स्टिल यसमा चाहिँ अलिकति सेलरहरूले चाहिँ डोमिनेट गर्न थालेको भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अन कन्ट्रारी हामीले चाहिँ यो हाम्रो ग्रुपमा यो दोजीलाई चाहिँ कन्फर्मेसन दिने बित्तिकै नै हामीले सेल कलको लागि इन्डिकेट गरेका थियौँ है। सो पार्सियल प्रफिट बुकिङ भनेर हेर्नुहोस् यता यो ठ्याक्क एक बजे भनौँ न, एक बजे चाहिँ हामीले इन्डिकेट गरेका थियौँ होइन। 11, 12 अनि 1 बजे यो क्यान्डलमा चाहिँ इन्डिकेट गरेका थियौँ। अब अलिकति बियरिस मुभमेन्ट ट्रिगर हुनसक्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्क क्यान्डलहरू चाहिँ ओके यहाँनिर छ है। सो 1 आवरलीमा चाहिँ यस्तो भयो। अहिलेकोमा चाहिँ यता हाम्रो अर्डर ब्लक चाहिँ यतानिर छ है, 2600 अलमोस्ट 2700को रेन्जमा भनौँ न है। एन्ड अहिलेको म्याक्सिमम् रिटेस्ट पोइन्ट चाहिँ यो हो है, 2670सम्म। अर्को एउटा डेलीमा चाहिँ अलिकति डराउनु पर्ने खालको प्याटर्न बनेको छ। यो चाहिँ इभिनिङ स्टार क्यान्डल हो होइन। इभिनिङ स्टार भनेको जे होस् अप ट्रेन्डमा अब बियरिस ट्रिगर हुनलाई हुन्छ है। स्टिल अब आज भ्यालिड नहुन सक्छ, हेरौँ है। एन्ड अर्को चाहिँ अघि नको अर्डर ब्लक चाहिँ हाम्रो यहाँनिर यो ग्यापमा थियो, तर यदि मार्केट यदि बुलिस हाइपर बुलिसै हो भने होइन, यो रेन्जमा गएर यो रेन्जबाट चाहिँ अझ यो रेन्जबाट चाहिँ होइन यहाँनिर प्राइसहरू खेलेर गयो भने 2800सम्मको टार्गेट चाहिँ हामी लिन सक्छौँ है त। यो रेन्जमा आयो भने चाहिँ स्टकहरू चाहिँ लिने ट्राई गर्नु होला है। यो रेन्जमा अलमोस्ट 2652तिर है। ओके, फाइनेन्सतिर हेरौँ। फाइनेन्स चाहिँ अलिकति बियरिस सिन देखेको छ है, सेलरहरू धेरै आइरहेको छ। फाइनेन्समा अलिकति ध्यान दिनु होला है। अलिकति तलतिर आयो भने चाहिँ एभरेज गर्नुको लागि हेर्नुपर्छ। सो माथि माथिको बाईहरूले चाहिँ तल अहिले स्टप लसहरू चाहिँ लगाउनु चाहिँ पर्दैन, तर अलिकति तल आउँदाखेरि किन्न पाइन्छ भने किन हाम्रो प्राइस उ गर्ने त भन्ने जस्तै हो कि। अर्को फाइनेन्स चाहिँ मेरो विचारमा अहिले चाहिँ 60देखि 70%हरू चाहिँ एक्जिट गरेर बस्दा चाहिँ राम्रो है, किनभने अनसर्टेन छ होइन। त्यो प्रफिट भएकोहरूले बुकिङ गर्ने पनि हो, अर्को डाइभर्जेन्स पनि छ। सो फाइनेन्स चाहिँ आफूलाई सकेसम्म चाहिँ एक्जिट गरेर बस्नु है। अर्को हाम्रो फाइनेन्स सेक्टर पछि के छ त, म्यानुफ्याक्चर सेक्टर। के म्यानुफ्याक्चर सेक्टरमा पनि सेलिङहरू धेरै ट्रिगर भइरहेछ। म्यानुफ्याक्चर सेक्टरमा पनि अलिकति ध्यान दिनु होला है त। ओके, हाइड्रो पावरमा पनि इन्टरनल रेन्ज लिक्विडिटीहरू लिइरहेको रहेछ। सो ध्यान दिनु त्यसलाई पनि, अलिकति बियरिस मुभमेन्टहरू ट्रिगर भइरहेछ यसमा पनि। सबसे खतरा भनेको हाम्रो सबसे धेरै नेप्सेलाई ट्रिगर गर्ने भनेको ब्याङ्किङ है। ब्याङ्किङमा बियरिस बनेको छ। ब्याङ्किङमा र नेप्सेमा सेम प्याटर्न छ है, इभिनिङ स्टारै छ है। अब यो भ्यालिड भएको छैन, भ्यालिड हुनलाई टाइम लाग्छ है। अब आज थाहा हुँदैन, यो आज कन्फर्मेसनको लागि हेर्नुपर्छ है। कमर्सियल ब्याङ्किङमा यो इभिनिङ स्टार ट्रिगर भयो भने नेप्सेमा पनि स्टकहरू तल, नेप्सेमा पनि बियरिस ट्रिगर हुन्छ। बियरिस ट्रिगर भएपछि त्यही हो, सबै स्टकहरू घट्छ है तपाईँको। अनि सो नेप्से घट्यो भने तपाईँको स्टक चाहिँ बढ्दैन है।
अभियसली अब खेलाडीहरूले चलाएको भए छुट्टै कुरा हो। अर्को एउटा मार्कअप हुनु पर्ने सक्ने स्टकहरू चाहिँ अहिलेको लागि पिपुल्स पावर रहेको छ है। पिपुल्स पावरमा चाहिँ अलिकति प्लेयरहरूको पनि एक्टिभेसन देखेको छ होइन। सो पिपिएल चाहिँ हामीले यहाँनिर चाहिँ बाई गरेका थियौँ। तपाईँहरूलाई म चार्ट देखाइदिन्छु पिपिएलको। पिपिएल चाहिँ हामीले यहाँनिर चाहिँ हाम्रो रेन्जमा आएपछि बाई गरेका थियौँ है। सो अहिले हामीले अघि नैको चार्टमा हाम्रो बाइङ प्राइसहरू लगभग यहाँनिर थियो क्या, यहीँनिर। सो हामी अहिले पनि प्रफिटमै छौँ, 15-16% प्रफिटमै छौँ। एन्ड अब पिपिएलको टार्गेट चाहिँ 430 रहेको छ। न्यू इन्ट्री चाहिँ अलिकति नगर्नु होला होइन, यसमा भएकोहरूले चाहिँ होल्ड गर्नु होला है पिपिएल। अर्को सानजेन रहेको छ है। सानजेन चाहिँ हाम्रो बाई यहाँनिर छ, तर रिस्क टु रिवार्ड रेसियो एकदमै कम रहेको थियो यसमा है। जम्मा हामीले चाहिँ 5-6%को रिस्क रिवार्ड अनि 56%को रिस्क अनि 56%को रिवार्ड लिएर ट्रेड गरेका थियौँ। एन्ड अफकोर्स यसमा पनि सेलिङ आएको छ। अबको टाइममा यो सानजेनमा चाहिँ तल तल आउँदाखेरि किन्ने चाहिँ चान्स हो है। फाइनेन्समा पनि सेम हो, तल तल आउँदाखेरि किन्ने चान्स हो है। अर्को पोसिबल अब चल्न सक्ने एउटा स्टक भनेको अप्पर स्याङ्गे हाइड्रो पावर रहेको छ है। अप्पर स्याङ्गेमा पनि प्लेयरहरूको पार्टिसिपेसन छ। एन्ड यसमा चाहिँ तपाईँहरूले एउटा के गर्न सक्नुहुन्छ भने रिमुभ इन्डिकेटर, रिमुभ ड्रइङ गरिदिउँ होइन। 1 our time फ्रेममा जानुहोस् होइन, बोलिन्जर ब्यान्डमा जानुहोस् होइन, एन्ड इन्ट्राडेहरू गर्न सक्नुहुन्छ है। इन्ट्राडे भन्नाले यो मुनिको ब्यान्ड छ नि, त्यसलाई छुन आउँदाखेरि यो प्राइसमा किन्नुहोस् है, एन्ड यो माथिको प्राइसमा बेच्नुहोस् है। त्यस्तो त्यस्तो गर्न थाल्नुहोस् यसमा है। यस्तो गऱ्यो भने चाहिँ अलिकति प्रफिटहरू देखिन सक्ने चान्स छ है। अनि आफ्नो आफ्नो रिसर्चहरू पनि गर्नु होला। यो भिडियोलाई लिड मानेर इन्भेस्टमेन्टहरू चाहिँ नगर्नु होला। अर्को एउटा हाम्रो वाच लिस्टमा रहेको एलबिबिएल एउटा छ है। के एलबिबिएलमा पनि बवालै ट्रेडिङ के अरे सेल ट्रिगर भएको छ है। तर एउटा सानो बाइङ सेटअपहरू गर्दाखेरि चाहिँ यसरी चाहिँ गर्न सकिन्छ है। लङ पोजिसन जाउँ। ओके, यति रहेको छ। यसमा 14%को रिवार्ड र 3%को रिस्क रहेको छ है। ओके, यो पछि डेभलपमेन्ट ब्याङ्कहरू राम्रै देखिरहेको जस्तो लाग्यो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ ठिक छ, बायरहरू चाहिँ आइरहने रहेछ डेभलपमेन्ट ब्याङ्कमा। ओके, एउटा स्टक चाहिँ सबैले भनेको एसवाई प्यानल कति जाला भनेर है। सो एसवाई प्यानलको चाहिँ धेरैवटा स्पेकुलेसनहरू आएको छ अहिले त। र मेरो विचारमा अब फेरि यो भिडियोले गर्दाखेरि मैले बेचेँ भनेर चाहिँ नभन्नु है। ओके, एसवाई प्यानल चाहिँ अब यो 1890 भन्दा मुनि चाहिँ एउटा स्टप लस पोइन्ट बनाएर चाहिँ निस्किनु है। रिसेन्ट इन्ट्री गरेहरूले चाहिँ निस्किहाल्नु है यसमा। अब यो न्यू स्टकहरू आइपिओ आएकोहरू चाहिँ अब खासै नराख्दा हुन्छ है, अहिले चाहिँ फस्ने चान्सेस धेरै हुन्छ। सो आरएलएफएल चाहिँ अब यहाँनिर एड गरौँ है हामी। आरएलएफएल चाहिँ यो पोइन्टमा चाहिँ एड गर्नुपर्छ। हामी 460सम्ममा चाहिँ एड गर्ने गर्दा चाहिँ बेटर है। ओके, गोल्डको अपडेट फेरि लिएर आएँ। गोल्ड चाहिँ अब जोसँग गोल्ड छ गोल्ड चाहिँ होल्ड गर्नु होला है। गोल्ड अब यो ट्रम्पले चाहिँ एकदम न्यू न्यू पोलिसीहरू के के ल्याइरहेछ, अब गोल्ड चाहिँ अब रोक्नेवाला छैन, गोल्ड चाहिँ होल्ड गर्नुहोस् है। त्यो भनेर पुग्यो। अर्को एउटा सिल्भर है। सिल्भर हामीले चाहिँ तपाईँहरूलाई सायद भन्दाखेरि यस्तै 3000 समथिङ 3500 समथिङ थियो है, अब 115 गइरहेछ है। यहाँ हाम्रो टार्गेट हेर्नु 170 छ, मिच हुन लाग्यो। 170 पुग्दाखेरि लगभग 9000 पुग्छ है। कृपया हाम्रो च्यानल लाइक, सब्सक्राइब एन्ड आफ्नो स्टकहरू कमेन्ट गर्नुहोला। एन्ड हाम्रो चाहिँ डिस्क्रिप्सनमा ओपन ग्रुपको लिङ्क छ। अनि कसैलाई प्रिमियममा चाहिँ क्लोज ग्रुपमा आउन चाहनुहुन्छ, सँगै बसेर डिरेक्सनहरू लिने, अब मेन्टरसिपहरू चाहिएको छ भने यो वाट्सएप नम्बरमा चाहिँ इनबक्स गर्नुहोला।